सबैजनालाई जय मसीह। आज चाहिँ हामी खेतमा छौँ र खेतमा हामी धानको बिउ छर्नलाई आइरहेका छौँ। तर खेतमा चाहिँ यति धेरै झारहरू, थरी थरीको झार उम्रिरहेको छ र यो उम्रिरहेको झारलाई चाहिँ हामी धानको बिउ छर्नुभन्दा अगाडि चाहिँ यसलाई उखेलेर फाल्नुपर्ने हुन्छ। झार गोरेर चाहिँ हामी अब खन्ने समयमा आएका छौँ र अब यो मललाई चाहिँ हामी फिन्जाइसक्यौँ र अब यो मलसँगै हामी यो जमिनलाई खन्छौँ। अब जब खन्छौँ अनि खनिसकेपछि यो चाहिँ बिउ राख्नको लागि तयारी भयो, बिउ छर्नको लागि। अनि यो तयारी भएको जमिनमा जब हामी बिउ छर्छौँ नि, बल्ल बिउ चाहिँ उम्रिन्छ। त्यसै गरेर हेर्नुहोस् है, मर्कुस 4:8 चाहिँ यसो छ कि, तर केही बिउ असल जमिनमा परेर उम्रँदै र बढ्दै गएर 30 गुणा, 60 गुणा र 100 गुणा फल दिए रे क्या। अघि हामीले देखाएको थियौँ त्यो झारहरू, त्यो झारमा हामी छरेको भए नि त्यो बिउ चाहिँ असल हुने थिएन क्या। असल जमिन बनाउनको निम्ति नि प्रियहरू, हामीले त्यसलाई झारहरूलाई गोड्यौँ, मललाई फिन्जायौँ, यसरी खन्यौँ क्या। खनेपछि असल जमिन भयो। त्यसै गरेर नि तपाईँ र मेरो हृदय नि एउटा जमिन हो क्या। अनि जमिन हो र त जब हामी कसैको वचन, हामी परमेश्वरको वचन सुन्दैछौँ भने नि हामीले चाहिँ त्यो बिउ छरेको छ क्या, त्यो हृदयमा छरेको। यदि तपाईँको हृदयमा नि अघि देखाएको जसरी नै नि त्यो झारहरू छ भने नि, झारहरू भनेको नि तपाईँलाई चिन्ता होला, रिस होला, डाहा होला, ईर्ष्या होला, लोभ होला, व्यभिचार होला, ती हृदयमा अलरेडी त्यो झारहरू छ भने नि कदापि पनि त्यो वचन रहन सक्दैन। त्यसैले यदि तपाईँको जमिनलाई असल बनाउन चाहनुहुन्छ भने ती कुराहरूलाई फ्याँक्नुहोस् क्या। जसरी धानको बिउ उम्रनको लागि हामीले चाहिँ झारहरू, पातहरूलाई फालेर अनि यसरी खनिराखेका छौँ र यो खनेर असल भएको जमिनमा हामी बल्ल छर्छौँ। अनि असल भएको जमिनले के दिनेछ अरे? 30 गुणा, 60 गुणा र 100 गुणा फल दिन्छ। यदि तपाईँले पनि त्यो फल दिने व्यक्ति बन्न चाहनुहुन्छ भने नि ती तपाईँको हृदयमा भएका ती नराम्रा झारपातहरूलाई फाल्नुहोस्।